तपाईँले आफ्नो जीवनलाई अन्धकारमय बनाउनुहुन्छ, आफ्नो जीवनको अन्त्य गर्नुहुन्छ। तपाईँ जब युजर हुनुहुन्छ, तपाईँ युजर भएपछि के हुन्छ कुरा भने तपाईँले आफ्नो जीवनको मूल्य नै थाहा हुँदैन। तपाईँ के का लागि जन्मिनु भएको? सामाजिक उत्थान एउटा चाहिँ भनौँ संसारी माहौलमा चाहिँ भनौँ केही वर्ष मोटामोटी मान्छेको 60-65 वर्ष आयो, 70 वर्ष आयो भन्छ। यसमा आफ्नो कर्तव्य गर्न जन्मिएको हो र मैले सामाजिक उत्थान गर्नुपर्छ, समाजमा के गर्नुपर्छ भन्ने विचारलाई मारिसकेका हुन्छ। तपाईँ आज यस सुधार गृहमा आउनु भएको छ। तपाईँलाई हरेक दिन बेलुका 5 बजे क्लास हुन्छ। तपाईँलाई कसरी सुध्रिने भगवान्सँग आराधना पनि गरिरहेको छ। तपाईँले आफ्नो जीवन सुधार्ने कुरामा लागि पर्नु पनि भएको छ। यता कता के हुन्छ भन्दा कहिलेकाहीँ मान्छे फ्रस्ट्रेट हुन्छ। फ्रस्ट्रेट भने कसरी हुन्छ भने यहाँ ल्याएर 10 दिनसम्म फ्रस्ट्रेट हुन्छ। म हेर्छु, हाम्रो अर्जुन बाबुहरूले यहाँ गरेको कामहरू हेर्छु। तपाईँ 10 दिनसम्म त के गर्नुहुन्छ भने मुकाबिला गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, यहाँ भित्र झगडा गर्नुहुन्छ। बाबुआमा आए पनि हेर्नुहुन्न। कतिपय हामीले देखेका छौँ, बाबुआमा आएर खानेकुरा ल्याउनु पर फालिदिनुहुन्छ। नो, त्यो गर्नु हुँदैन। आफ्नो जीवनको मूल्य तपाईँले आफूले पक्का थाहा पाउनुपर्छ। यो मानव जीवन हो, पुनः जन्मिनुहुन्न। अबको समय भने तपाईँ यो उसमा आएर चाहिँ सुधार गृहमा आएर जुन बसेर आफ्नो जीवनलाई म बनाउँछु भनेर लाग्ने खालको सङ्कल्प गर्नुहुन्न नि। पानी समातेर सङ्कल्प गर्नुपर्छ, अब म जीवन बदल्छु भनेर। नभए दुईटा उपाय छ, कि मर कि गर। तपाईँको जिन्दगी मरे तुल्य हो बाहिर जाँदा पनि। यद्यपि गाली गरेर नभन्नुहोस् है। तपाईँलाई गयो भने समाजले मन पराउँदैन, श्रीमतीले मन पराउँदैन, छोराछोरीले मन पराउँदैन। अनि कसैले मन नपराउनु भनेको के हो भन्दा मरे तुल्य हो। तपाईँले अरू आफ्नो गतिलाई चाहिँ बिगार्दै जानुहुन्छ। तपाईँ कसैलाई मार्न तयार हुन्छ, कसैबाट चाहिँ भनौँ मरिन पनि तयार हुन्छ। त्यसो हुँदा तपाईँले जीवन सुधार्नु राम्रो कुरा हुन्छ।